खबरनेट न्युज बुलेटिन, विश्वसनीय, निष्पक्ष र ताजा समाचारको भरपर्दो माध्यम ई खबरनेट। ई खबरनेटमा तपाईहरूलाई स्वागत छ। अब सुरु हुँदैछ ई खबरनेट न्युज बुलेटिन।
नेपाल अस्ट्रेलिया द्विपक्षीय परामर्श षड्यन्त्र बीसीएमको तेर्सो बैठक शुक्रबार काठमाडौँमा सम्पन्न भएको छ। बैठकमा दुई देशबीचको समग्र द्विपक्षीय सम्बन्धको समीक्षा गर्दै व्यापार, विकास साझेदारी, शिक्षा, श्रम, पर्यटन तथा आपसी हितका विविध विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री निर्यातमुखी उद्योगको माग सम्बोधन गर्न सरकार प्रतिबद्ध। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाली उत्पादनको अन्तर्राष्ट्रिय बजार विस्तारका लागि उद्यमी व्यवसायका जायज माग सम्बोधन गर्ने सरकार प्रतिबद्ध रहेको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा निर्यातमुखी उद्योगका प्रतिनिधिसँगको छलफलमा उनले उत्पादन, निर्यात र रोजगारी अभिवृद्धिलाई सरकारले प्राथमिकता दिएको बताएका छन्। बढीमालिकामा तत्काल टेलिफोन र इन्टरनेट सेवा विस्तार गर्न निर्देशन। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले बाजुराको पर्यटकीय क्षेत्र बढीमालिकामा तत्काल टेलिफोन तथा इन्टरनेट सेवा विस्तार गर्न नेपाल टेलिकमलाई निर्देशन दिएका छन्। बढीमालिकामा सञ्चार सेवाको अभावप्रति गम्भीर चासो व्यक्त गर्दै उनले शीघ्र सेवा सुनिश्चित गर्ने आग्रह गरेका हुन्। नेप्सेमा सुधार, परिसूचक 7.90 अङ्कले बढ्यो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक शुक्रबार 7.90 अङ्कले बढेर 2734.63 बिन्दुमा पुगेको छ। आज 353 कम्पनीका 1 करोड 37 लाख भन्दा बढी किता सेयर 6 अर्ब 26 करोड रुपियाँ भन्दा बढीमा सेयर कारोबार भएको छ। फाइनेन्स, हाइड्रोपावर, उत्पादन, म्युचुअल फन्ड, अन्य र ट्रेडिङ बाहेक अधिकांश उपसमूहका सेयर मूल्यमा वृद्धि भएको छ। दक्षिणी सीमामा छड्के अनुगमन प्रभावकारी। गृहमन्त्री सुदन गुरुङले दक्षिणी सीमा क्षेत्रको सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउन सीमावर्ती नाकामा नियमित छड्के अनुगमन गर्दै आएको बताएका छन्। संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा उनले पूर्व सूचना नदिई गरिने निरीक्षणले सुरक्षा निकायलाई थप जिम्मेवारी र चनाखो बनाएको उल्लेख गरेका छन्। बजेट कार्यान्वयनमा उद्योग मन्त्रालय सक्रिय। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमार यादवले चालु आर्थिक वर्ष 2083-84 को बजेटमा समेटिएका सुधारका कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न मन्त्रालय सक्रिय रहेको बताएका छन्। अर्थ मन्त्रालयमा आयोजित बजेट कार्यान्वयन सम्बन्धी छलफलमा उनले उद्योग क्षेत्रको प्रतिस्पर्धात्मक क्षमता बढाउने कार्यक्रमलाई प्राथमिकता दिएको जानकारी दिएकी छिन्। प्रचण्डको भनाई राजनीतिक घटनाक्रमको गम्भीर समीक्षा आवश्यक। नेपाल कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हालैका राजनीतिक घटनाक्रमले राजनीतिक नेतृत्व सुरक्षा षड्यन्त्र र वामपन्थी आन्दोलनका कमजोरी उजागर गरेको बताएका छन्। 48औं पुष्पलाल स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले 2082 भदौ 23 र 24 गतेको घटनालाई प्रतिक्रान्तिकारी परिघटना भन्दै त्यसमा वैदेशिक हस्तक्षेपको दावी गरेका छन्। काबा पुरुष भलिबलमा नेपालको लगातार तेस्रो हार। काबा पुरुष भलिबल च्याम्पियनसिप अन्तर्गत शुक्रबार इस्लामाबादमा भएको खेलमा नेपाल घरेलु टोली पाकिस्तानसँग सोझो 3 सेटमा पराजित भएको छ। पाकिस्तानले नेपाललाई 25 र 14, 25 र 18 र 25 र 10 ले हराउँदै नेपाललाई प्रतियोगिताको लगातार तेस्रो हार चखाएको छ।
आजका प्रमुख समाचार यति नै। ताजा समाचारका लागि हाम्रो वेबसाइट, आधिकारिक सामाजिक सञ्जाल मार्फत जोडिनुहोस्। तपाईँको विश्वास नै हाम्रो प्रेरणा हो। म हुँ सस्मिता पाठक, आजको लागि अनुमति चाहन्छु। धन्यवाद।